ग्रहण गरिदिनु हुन माननीय उद्योगमन्त्री सोमप्रसाद पाण्डेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आमन्त्रित गरिएका हाम्रा अतिथिज्यूहरूमा माननीय सांसद जगदेश्वर नरसिंह केसी बाटामा हुनुहुन्छ भन्ने हामीलाई खबर प्राप्त भएको छ। त्यही भएर माननीय सांसद गीता राणाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन, अतिथिको आसन ग्रहण गरिदिनु विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुन्छ। त्यसै गरी म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन डाक्टर रुडिगर क्लाउसलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म विशिष्ट अतिथिको आसन ग्रहणलाई अगाडि जारी राख्दै एम्नेस्टी इन्टरनेसनल नेपालका अध्यक्ष सूर्यबहादुर।
अमूल्य समय दिएर घर परिवारको टाइममा कटौती गरेर समेत तपाईँहरू जुन यहाँ पाल्नुभयो, त्यो वास्तवमा अत्यन्त ब्राइट नेपालको लागि एउटा ठुलो सुखद पक्ष पनि हो। र जुन तपाईँहरूले अमूल्य समय दिनुभएको छ, यसमा ब्राइट नेपालको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। साथै नयाँ वर्ष 2073 सालको सुखद उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु। वास्तवमा यो कार्यक्रम जुन नागरिक पुनर्निर्माणमा नागरिक समाजको भूमिका विषयको एउटा इन्टरेक्सन प्रोग्राम छ र एउटा अनर गर्ने जुन हामीले कार्यक्रम राख्यौँ, त्यो हाम्रो अनुभवको आधारमा 2072 साल वैशाख 12 गते जुन भूकम्प आयो, त्यस पश्चात त्यतिखेर ब्राइट नेपालसँग कुनै पनि साधन स्रोत केही पनि थिएन। तर जुन एउटा स्थिति थियो त्यतिखेर हामीले के सोच्यौँ भने हामीले पनि हाम्रो तर्फबाट केही गर्नुपर्ने हुन्छ। न त देखि हामी कुनै साधन स्रोत थियो, न त कुनै अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको सहयोग थियो, न त कुनै दात्री निकायको सहयोग थियो। त्यस बेला पनि हामीले भुइँचालो आएको 7 दिन पश्चात मध्यपुर ठिमी अवस्थित कोरिया नेपाल मैत्री अस्पतालमा रहेका बिरामीहरूलाई हामीले त्यहाँको स्वतन्त्र कर्मचारी युनियनको विशेष पहलमा अस्पतालसँग मिलेर अन्य सङ्घ संस्थासँग जोइन्टली मिलेर हामीले 1 महिनासम्म निःशुल्क खाना खुवायौँ 2 टाइम। त्यसमा कुनै पनि बाह्य दात्री निकाय र गैर सरकारी संस्थाको सहयोग थिएन। त्यस पश्चात त्यहाँ हामीले भूकम्प प्रभावित कर्मचारीहरूलाई निःशुल्क त्यो तपाईँले के भन्छ भने तिरपाल बाँड्यौँ। तर विभिन्न ठाउँबाट हामीलाई आवाज आयो कि तपाईँहरू हाम्रो जिल्लामा पनि आइदिनुहोस्, तर हामीसँग कुनै पनि साधन स्रोत नभएका पनि विभिन्न ठाउँमा कार्यरत इभन विद्यार्थीहरूले पनि इस्ट मेडिकल कलेजका विद्यार्थीदेखि लिएर एउटा कन्सल्ट्यान्ट डाक्टरसम्म हामीलाई सपोर्ट गर्नुभयो। तपाईँहरू अगाडि बढ्नुहोस्, हामी तपाईँहरूको पछाडि छौँ। त्यस पश्चात हामी सिन्धुपाल्चोकको ठुलो सिरबारी गयौँ। ठुलो सिरबारीमा हामीले निःशुल्क स्वास्थ्य शिविर गरायौँ, राहत वितरण गऱ्यौँ। त्यस पश्चात काभ्रे पलाञ्चोकको पोड्कामा नवजागृति प्राथमिक विद्यालयमा त्यहाँ अनसेफ स्कुल अनसेफ लेखिसकेको थियो र सायद अहिले पनि त अनसेफै छ। त्यसमा हामीले इन्डिभिजुअल सपोर्टको आधारमा त्यहाँ हामीले चहरा एउटा त्यो जस्ताहरू वितरण गऱ्यौँ। त्यो जस्तामा अहिले पनि त्यहाँका विद्यार्थीहरू, प्राथमिक विद्यालयका विद्यार्थीहरू अहिले पनि अध्ययनरत अवस्थामा छ भने हामीले 40 घर परिवारलाई पुग्ने त्यो जस्ताहरू बनाएर त्यहाँ एउटा समुदायको सहयोगमा, समुदायको जोइन्ट पार्टनरसिपमा हामीले घरहरू निर्माण गऱ्यौँ र सबभन्दा त्यसमा जुन हामीले माया र स्नेह पायो त्यसले हामीले ठुलो इन्करेज पनि गरायो। र ब्राइट आज मन्त्रीजीको पनि अत्यन्त महत्त्वपूर्ण समय बाहिर भएको हुनाले जुन समय दिनुभयो उहाँले, त्यसको लागि पुनः म स्वागत गर्दछु। र नागरिक समाजको भूमिका भन्नाले हामीले जुन छरिएर गरिरहेको छौँ, जस्तो त्यसलाई एक ठाउँ ल्याउने काम सबै सङ्घ संस्था मिलेर, पत्रकार मिलेर, कलाकार मिलेर, एनआरएन मिलेर र एक ठाउँमा एकजुट भएर अगाडि बढ्नुपर्ने छ। र राज्यलाई पनि हचकचाउनु पर्ने अवस्था छ भने राज्यले मात्र होइन, हामीले पनि आफ्नो जिम्मेवारी बोध गर्नुपर्ने हुन्छ। आज यो कार्यक्रममा म हेरिरहेको छु, सिन्धुपाल्चोकबाट, भक्तपुरबाट, काभ्रे पलाञ्चोकबाट पनि आइरहेको छ। र हामीले ती व्यक्तिहरूलाई एउटा जुन तिनीहरूले हामीले गुण लगाएको छ त्यसलाई कुनै सम्मानबाट त्यो पुरा गर्न सकिँदैन, तैपनि ब्राइट नेपालले गर्न सक्ने त्योभन्दा बढी पनि केही नभएको हुनाले एउटा आफै संस्थासँग केही छैन, तथापि पनि हामीले एउटा सम्मान कार्यक्रम पनि राखेका छौँ। र आगामी दिनमा पनि ब्राइट नेपाललाई तपाईँहरूले विगतमा जुन सहयोग गर्नुभयो, समर्थन गर्नुभयो, हौसला बढाउनु भयो, त्यो आगामी दिनमा पनि रहिरहनेछ। र यहाँ माननीय मन्त्रीजी पनि आउनुहुन्छ, उहाँहरूले पनि एउटा भूकम्प प्रभावितलाई कसरी स्टेटले के गर्दा उपयुक्त हुन्छ र नागरिक समाजको भूमिका के हुनुपर्ने त्यसतर्फ पनि उहाँले केही बोल्नुहुनेछ भन्ने विश्वास लिएको छु। र पुनः तपाईँहरूले आफ्नो अमूल्य सेवा दिनुभएकोमा हार्दिक स्वागत गर्दछु तथा नयाँ वर्ष 2073 सालको।
कस्तो नक्कली राजनीतिक नाटक मञ्चन गरिएको छ यो देशमा। अहिले भारतले नाकाबन्दी गर्यो, यता गर्यो, उता गर्यो भन्छौँ, तर हामीले एउटा कुरा सोच्नै पर्छ, हामी महान छौँ। 3 करोडको लाल पूर्जाको खेत सिरानमा हालेर हामी सुत्छौँ, 50,000 हामी आयोजनामा चन्दा माग्न जान्छौँ। धिक्कार होस्, कस्तो बुद्धि छ हाम्रो। म काठमाडौँमा जन्मेको लोकल मान्छे, त्यसैले यो कहाँ हामी चुकिरहेका छौँ कि हामी अरबपति छौँ तर हामी दरिद्री जस्तो व्यवहार देखाइराखेका छौँ, हामी बडा चुकिरहेका छौँ। अब म सञ्चारकर्मी, मैले 14 वर्ष कान्तिपुरमा काम गरेको, यो भन्न जरुर पनि भयो तपाईँहरू जस्तो चेतनशील नागरिकहरूलाई मैले भन्न जरुर छ। देशमा 3वटा क्षेत्र राम्रो भयो भने कदापि देश कहिल्यै उँधो जाँदैन, जहिले अगाडि बढ्छ। एउटा न्यायपालिका, एउटा पुलिस र अर्को पत्रकार। यी 3 क्षेत्र चनाखो भयो भनेदेखि नागरिकहरूको अधिकार जहिले पनि सुनिश्चित हुन्छ। अहिले एकदम हार्ड एन्ड फास्ट, एकदम कडा कानुन आउँदैछ अहिले। अहिले नगरपालिकामा तपाईँहरू जानुहोस्, पहिलाको जस्तो छैन। घर बनाउँथ्यो, सबै दलालले काम गर्थ्यो, बिचरा उसले पछि कानुन बुझ्नुपर्ने हुन्थ्यो र बिलख बन्दमा पर्थ्यो। अब त्यो कानुनको अन्त हामी गरिदिँदैछौँ। त्यो कलाकारले के बोल्या होला भन्ने जस्तो लाग्छ होला। म सुरुदेखि राजनीतिमा छु, पार्टीमा नलागेको हो। त्यसैले हामी नयाँ युद्धमा छौँ। अस्ति गृहमन्त्रीको अगाडि युद्ध सुरु भयो भनेर मैले बागद्वारको माथिबाट बोलेँ, झन्डै झन्डै गिरफ्तारमा परेको थिएँ। तर उहाँहरूले बन्दुक पड्काउने सोच्नु भएछ, होइन, मनोवैज्ञानिक युद्ध भनिदिएको छु मैले। त्यस हिसाबले अब यो मनोविज्ञानलाई हामीले उच्च पारौँ, हामी कोही गरिब छैनौँ। र यो कडा कानुन, मन्त्रीज्यू कडा कानुन ल्याउनुहोस्। हुने खाने टाटाबाटालाई त्यसले केही गर्छ गर्दैन थाहा छैन, तर गरिबको पहुँचमा त्यो कडा कानुन ल्याउनु हो भने त्यो पुग्छ। गरिबको पहुँचमा कानुन पुर्याउनु पर्यो। यति भन्दै उद्योग क्षेत्रमा हामी कलाकारहरूले त चाहने हो, एउटा मनले चाहन्छौँ हामी कि देश अगाडि बढोस्। म देखिराखेको छु मन्त्रीको पनि इज्जत भएन यो देशमा, कस्तो विडम्बना।
2003 सालको चाहिँ एउटा राष्ट्रिय राजनीति पनि सफल भएको छ, संविधान कार्यान्वयन भइसकेको छ। आम राजनीति गिर्जामा गए पनि के हुँदा शेरबहादुर देउवाले पार्टी समाप्ति भइसकेको छ। यो कुरा थियो। तर हाम्रो उद्योगपति यहाँ हुनुहुन्छ बाबा चाहिँ हाम्रो सारा सारा सब पार्टीको तपाईँ समर्थन छ। उद्योग माफियालाई समाप्त गरिदिनु भएको छ, भइहाल्छ। नेपाली काङ्ग्रेस सबै समर्थन छ उद्योगमन्त्रीजीलाई बाबा चाहिँ माफियाहरूलाई सबै हाम्रो समाप्त भएको छ। तब राष्ट्र अगाडि बढ्छ, सबै भूमाफियाहरूलाई समाप्त गर्नुपर्छ। उद्योग क्षेत्र चलाउने ठाउँमा भूमाफिया जग्गा अधिग्रहण गरिरहेको छ, कवितामा लेखेको त्यो कहाँबाट हुन्छ?
ठुलो एउटा बलिदानीबाट, ठुलो क्रान्तिबाट हामीले गणतन्त्र प्राप्त गरेका छौँ। तर उताबाट फेरि उसले उसलाई यस्तो गरेर, उसले उताबाट उसलाई यस्तो गरेर कहाँबाट कहाँ हामी नेपाली नभए हामी कहाँ रहन्छौँ? जबसम्म त्यो बाबाहरू सारा डेमोक्रेसी सबै एमाले, माओवादी, कङ्ग्रेस सबमै प्रचण्ड, झन्डा, सुशील कोइराला त म छैन बाबा, सबैजना मिलेर धन्यवाद, जय नेपाल, जय नेपाल, जय नेपाल।
एक प्रकारको जनमानसमा जुन किसिमको चाहिँ कुराहरू हुने गरेको छ, हामी आशा गरौँ अब आगामी दिनमा 2072 साल जस्तो समस्या नपरोस्। आज विषय अत्यन्तै महत्त्वपूर्ण राखेको छ कि पुनर्निर्माणमा चाहिँ नागरिक समाजको भूमिका विषयमा यो विषय अत्यन्तै ब्रोड छ, ठुलो विषय छ यो। किनभने सरकारले पुनर्निर्माण प्राधिकरण बनाएको छ, काम अगाडि बढ्न सकेको छैन, जाडो गइसक्यो, गर्मी सुरु हुन लागिसकेको छ, बर्खा सुरु हुँदैछ, कतिको घर बनेको छैन। र एम्नेस्टी इन्टरनेसनल यो चासो व्यक्त गरेको छ। सायद अस्तिको एउटा विज्ञप्ति पनि हामीले दिएका छौँ। धेरै समस्याहरू यहाँ जुन घर बनेको छैन एउटा पार्ट हो, तर त्यस पछाडि त्यहाँभित्र जुन किसिमको खाद्यान्न अभावहरू भयो, स्वास्थ्य उपचारहरू भयो, बालबालिकालाई कुपोषणका कुराहरू भए र वृद्धहरूलाई के छ भन्दाखेरि विभिन्न किसिमका चाहिँ रोगहरू भए, यी कारणले गर्दाखेरि र सामाजिक विकृति पनि त्यहाँभित्र उत्पन्न हुन सक्छ। त्यस कारणले गर्दाखेरि यो विषयमा सरकार चाँडोभन्दा चाँडो गम्भीर हुनुपर्छ र यसको निम्ति यो सामान्य चासोको रूपमा यसलाई नलिउँ भन्न म माननीय मन्त्रीलाई फेरि पनि ध्यान राख्नु गर्न चाहन्छु। यसलाई सामान्य हिसाबबाट नबुझ्नु सरकारले, यसलाई एकदमै गम्भीरतापूर्वक लिन जरुरी छ, किनभने यो अन्तर्राष्ट्रिय चासो बनिसकेको छ।
Bright Nepal organization. And that I wish to thank for the award for I got today. And I see it as an honor.
The journalist family of Nepal since many years with training in different fields.
हामी साँच्चै भन्दा अनुहार त हँसाएका होला, तर मन चाहिँ हाँसेको छैन। कार्यक्रममा जान्छौँ, हाँस्छौँ, तर साँच्चै भन्दा मन पीडित छ, दुखित छ। यसलाई हामी यदि साँच्चै निहालेर हेऱ्यौँ भनेदेखि मुलुकमा परेको पीडा, नेपाली दाजुभाइहरूमा परेको पीडा हेऱ्यौँ भनेदेखि धेरै पीडाजनक र अत्यन्तै मर्माहत छ। तर त्यसको निम्ति केही कमी भयो कि भन्ने पनि हामीलाई लागिरहेको छ। हो, यसमा सरकारको मूल्याङ्कन गर्न, सरकारलाई कसीमा राख्ने एउटा विषय पनि हो। र हामी आज धन्य धन्य अब एक वर्ष यो पीडाबाट प्रताडित भएको समय व्यतीत गर्दैछौँ। आज नागरिक समाजबाट जुन खालको सहयोग रह्यो, भूकम्पबाट भएको प्रताडनलाई सहयोग गर्नको निम्ति यहाँहरूले जुन खालको आफ्ना योगदान गर्नुभयो, त्यस बापतमा आज तपाईँहरू कदर पनि हुनुभएको छ। तपाईँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यस्तो जटिल काममा आफूलाई समाहित गरेर आफ्नो योगदान पुर्याएर जुन खालको सहयोग गर्नुभयो, त्यसको निम्ति पनि तपाईँहरू विशेष धन्यवादको पात्र हुनुहुन्छ। र पुनर्निर्माणको काम सुरु भइसकेको छ। तर अझै पनि म भन्छु, सरकारले पुनर्निर्माणको निम्ति पुनरुद्धार प्राधिकरण गठन गरिसकेको छ, तर यसमा अहिले पनि नागरिकको त्यही खालको भूमिका छ। म यहाँहरूलाई थोरै निवेदन गरौँ, नागरिकको भूमिका कति ठुलो रहने रहेछ भन्ने कुरा म एउटा थोरै दृष्टान्त दिन चाहन्छु। भूकम्प आयो वैशाख 12-29 मा, धेरै घर छेदविच्छेद भए, धेरै धनजनको मानिसहरूको पनि ठुलो नोक्सानी भयो। र त्यति बेला लिँदाखेरिको आँकडामा एउटा खालको आँकडा आयो, धन्नै 4,92,000 घर भत्किएको भनेर आँकडा आयो। त्यसमा नेपाल सरकारले के गरेको थियो, त्यहाँ भएका स्थानीय निकायहरू, जनताहरू सबैको भूमिका यसमा संलग्न हुने गरी मेकानिजम बनाएको थियो, एउटा कार्यदल, एउटा कार्यविधि बनाएको थियो। त्यसअनुसार चाहिँ सबै आँकडा लिइयो। तर त्यो आँकडा केही समयपछि बढेर 5,09,000मा पुग्यो। सायद अलि बढी सुरुमै नागरिकहरूको भूमिका त्यसमा रहेको भए त्यति बन्थेन कि। त्यसपछि अहिले अन्तिममा आउँदाखेरि कहाँ पुगेको छ, धन्य 8 लाख जतिको घरहरू क्षति भएको, पूर्ण क्षति भएको भन्ने आँकडा आएको छ। म यहाँ सन्दर्भ के जोड्न चाहेको भनेदेखि यदि त्यो आँकडा लिनको निम्ति नागरिक समाजबाट, स्थानीय व्यक्तिहरूबाट बढी त्यसमा चाहिँ भूमिका भएको भएदेखि सही आँकडा सुरुमै आउँथ्यो। हामीले योजना बनाउने क्रममा त्यो सही आँकडाबाट सुरु गरेको भएदेखि आज धेरै काम गर्न सजिलो पनि हुन्थ्यो। आज केही तर्फबाट, सरकारको तर्फबाट कुनै कमी रहँदैन। हामी त्यहाँलाई आवश्यक पर्ने कुनै पनि बजेटको व्यवस्था हामी गरिदिन्छौँ, सरकारले गर्छ। हामी विभिन्न सहयोगहरू आएको छ। सहयोग नपुगेको खण्डमा नेपाल सरकारको बजेटलाई पनि अन्यत्रको, चाहे त्यो विकास बजेट होस्, चाहे त्यो अरू कुनै बजेट होस्, ती बजेटलाई कटौती गरेर भए पनि हामी पुनर्निर्माणको निम्ति हामी बजेटमा कमी गर्दैनौँ, सरकारले बजेटमा कमी गर्दैन। म कुरा यहाँ राख्न चाहन्छु। त्यसमा अझै हामीलाई धेरै दातृ देशहरूबाट, सहयोगी हातहरूबाट ठुलो सहयोग प्राप्त भएको छ। उहाँले ठुलो सदाशयता देखाउनु भएको छ, उहाँहरूबाट हामीले सहयोग पाएका छौँ र त्यो सहयोग छँदैछ। त्यस कारण चाहिँ म यही कुरा यहाँ निवेदन गर्न चाहन्छु कि हामीको त्यसपट्टिको थोरै चासो र त्यसमा अझै ध्यान केन्द्रित गर्न पर्ने अझै पनि आवश्यकता होला, त्यसतर्फ पनि यहाँ ध्यान दिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। र म अन्त्यमा आज ब्राइटर नेपाल, म धेरै पटक यहाँ भन्नुभएको छ, समयको कारणले गर्दाखेरि हामी कार्यक्रम सघाउनु पर्यो। मेरो पार्टीको केन्द्रीय कमिटीको बैठक छ, म एक त मन्त्री, अर्को म केन्द्रीय कमिटीको सदस्य, त्यसले गर्दाखेरि म टाइममै त्यहाँ पुग्नु पर्ने भएको हुँदा मैले थोरै समयको लागि केही अलिकति कन्जुस्याइँ गर्नु पर्यो, त्यसको निम्ति क्षमा चाहन्छु। र आयोजकले।
अगाडि बढाउनु हो। स्वास्थ्य, शिक्षा र बालबालिकाको क्षेत्रमा क्रियाशील भई अगाडि बढ्नु रहेको छ। हामीले भूकम्प पश्चात जति बेला काम गर्यौँ त्यति बेला हामीसँग कुनै दात्री निकायहरू थिएनन्, न कुनै अस्थायी साधन थियो। त्यस बेला हामीहरूलाई साथीहरूको सहयोगले स्वास्थ्य शिविर, राहत वितरण र पुनर्निर्माणको कार्य गर्यौँ। यसरी कामको आधारमा हामीले के महसुस गर्यौँ भने नागरिक समाजको महत्त्वपूर्ण भूमिका हुन्छ भनेर। अहिले पनि भूकम्प प्रभावित व्यक्तिहरू राहतको पर्खाइमा छ भने बस्नका लागि घर छैन। त्यसमा सरकारले त ध्यान दिन जरुरी नै छ, तर सरकार बाहेक अन्य विभिन्न सङ्घ संस्थाहरू र पत्रकारहरू, कर्मचारीहरू र अन्य पेसामा आबद्ध भएका व्यक्तिहरूले पनि यसमा निस्वार्थ भावनाले सहयोग गर्नुभयो भएमा पुनर्निर्माण कार्य सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। र आगामी दिनहरूमा पनि ब्राइट नेपाललाई तपाईँहरूले सहयोग र सुझाव दिइराख्नुभयो भने हामी अवश्य पनि आफ्नो लक्ष्यमा पुग्न सक्छौँ। र अन्त्यमा यति भन्दै म आजको सभा विसर्जन गर्छु। धन्यवाद।